Back to my vlog है। आज चाहिँ म कतै जान लाग्छु नि त, अब म भन्दै जान्छु तपाईँहरूलाई बाटोमा कहाँ जान लागेको। याहु, आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ भने। अनि म पनि एकदमै आरामै छु। म चाहिँ अटो कुर्दैछु कि खालि अटो आफ्टर जान्छ।
आजको मेरो ब्लग चाहिँ एकदमै छोटो हुनेछ। अनि ब्लग गर्नुको कारण चाहिँ म चाहिँ नयाँ मान्छे ल्याउँदैछु आज मेरो ब्लगमा। फर्स्ट टाइम आउँदैछ मेरो माइली दिदीको कान्छी छोरी। अनि आज चाहिँ नौलो मान्छेहरू दुईटा आउनेछ मेरो भिडियोमा। भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। यतिखेर चाहिँ म दिदी घर नै आइसकेँ। अब चाहिँ म अटो भाडा दिएर दिदीको घरभित्र जान्छु। अनि सुरुमा नमस्ते गर्ने निलो टी सर्ट लाउने चाहिँ मेरो माइली दिदीको कान्छी छोरी हो है।
नमस्ते नमस्ते। अब भर्खर सुतेर उठ्यो। नमस्ते सानो मान्छे, कसले ल्याइदिएको तिमीलाई त्यो पानीको बोतल? फुपूले ल्याइदिनु भएको।
यो चाहिँ मेरो माइली दिदीको कान्छी छोरीको कोसेली हो। दिदीको कोसेली बहिनीलाई, यानि कि मेरो कान्छी छोरीलाई। यहाँ देख्न सक्नुहुन्छ यो ब्ल्याक कलरको ब्याग चाहिँ यताउता हिँड्नलाई हैन, यताउता जाँदाखेरि। अनि यो येल्लो कलरको चाहिँ टिफिन बक्स ब्याग हो स्कुल जानको लागि। अनि यहाँ देख्न सक्नुहुन्छ रबर सानो नानीलाई। अनि त्यसपछि क्लिप पनि ल्याएको छ क्या हो। त्यसपछि चाहिँ यो ब्यागभित्र छ धेरै चक्लेटहरू। यो चाहिँ हामी सबैको लागि ल्याइदिएको।
यो चाहिँ मेरो दिदीको छोरीले ल्याइदिएको चक्लेटहरू हो। ल अट्दैन क्या हो, यो वाला नराख्नु पर्ला। पेचक पेचक यिनीहरू त फ्रिजमा नराख्नु हुन्छ, पानी पानी हुन लाग्यो कि। अब पानी पानी हुन लाग्यो त्यसैले क्या हेज कसरी भयो? तिमीहरूले खुल्ला राख्नुहुन्न कि त्यही भएर च्यापच्याप पनि रहेछ। यो चाहिँ विदेशबाट आएको चक्लेट यो है। यो चाहिँ भान्जीले ल्याएको चक्लेट फेरि। त्यो मेरो भाग खाएन रहेछ नि मैले यो चक्लेट। ल थाहा, म खान्छु एउटा, मेरो भाग खाइहाल्छु।
मैले पनि खाएन त्यस्तो भएर त।
अनि खाऊ न त, कसले नखाऊ भने त ल, आफै नखाइकन अब राख्छ नि।
चक्लेट दिदीको खै।
चक्लेटहरू चाहिँ फ्रिज भएन भ्यात त, ठिकै त, के भयो भ्यात त हुनु। यहाँ भान्जी चाहिँ सरप्राइज दिन लागेको रे हामीलाई है। ल अन्त यो त अब यति हुन्छ। ल यहाँ भान्जी युकेबाट हामीलाई सरप्राइज दिन आएको। यहाँ ठुलो भान्जी, यहाँ चाहिँ भान्जा र भान्जी, कान्छा भान्जा कान्छी भान्जी। हामी चाहिँ नेपालको।
सपोर्टर हो क्या हामी। हामी नेपालले रिप्रेजेन्ट गर्न आएको।
भात खाएन अहिले? भात खाएन अहिले? ल यहाँ चाहिँ भान्जीको कोसेली। ल ओए मिठो खालको बिस्कुट ल्याइदिएछ त भाइ। यो यहाँनिर कति महँगो पर्छ नि। मैले चाहिँ नि मिठो हुन्छ भने के अरे, अन्त सानो चाहिँ ट्राई गर्न लिएर आएर खायौँ कि भने मिठो हुँदो रहेछ, मिठो हुँदो रहेछ। तर गुलियो त थाहा भएन मलाई त, मिठो चाहिँ मिठो थियो कि। सेलिकालाई के हो कि स्पेसल छ क्या लुकाएको लुकै गरेर। ओ my God, ए सेलिका।
होइन, सेलिका के हो, लजाइ कि कहाँको?
आइज, तिम्रो गिफ्ट हेर न, तिमीलाई मनपर्ने यता आऊ। ए, आइज न।
के हो र यो?
के भयो अब त्यस्तो गिफ्ट दिँदा नि त्यस्तो इग्नोर गर्ने?
आउन। भिडियो।
ए ल ल।